हामी कहाँनिर चुक्यौँ, के गर्न पर्ने थियो गरेनौँ, यो हिसाबले हामी आफ्नो समीक्षा गर्छौँ। अरू यसलाई प्रभावित गर्ने तत्त्वहरू के के थिए, त्यस्ता चिजहरू के के थिए, यसका पनि खोजी गर्छौँ र हामी एउटा निष्कर्षमा पुगेर सामूहिक धारणा सार्वजनिक गरेर भोलिको सफलताको यात्रा तय गरेर कार्ययोजना निर्माण गरेर हामी डटेर मैदानमा जनताका बिचमा जान्छौँ।
Extreme Energy Drink.
नेतृत्वका कारणले नै यो पराजय बेहोर्नु पर्यो भन्ने कुरा कतिको स्वीकार्नुहुन्छ? किनकि नेतृत्वकै कारणले पराजय बेहोरेको अर्को ठुलो दल कङ्ग्रेसका सभापतिले हिजो मात्रै राजीनामा दिनुभएको छ, नैतिकताको आधारमा भन्नुभएको छ। आफ्नो पार्टी नेकपा एमालेलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ? नेतृत्वको कति जिम्मेवार थियो यो पराजयका लागि?
होइन, एउटा के हुन्छ भने नि, निर्वाचनको परिणामको निम्ति एउटा मात्रै कारण हुँदैन। सफलता पनि एउटा चिजले मात्रै प्राप्त हुँदैन, असफलता पनि एउटा मात्रै चिजले हुने चिज होइन। त्यसैले हामीले निर्वाचनसित जोडिएका, सङ्गठनसित जोडिएका, नेतृत्वसित जोडिएका, एजेन्डासित जोडिएका, अभियानसित जोडिएका यावत विषयमा हामी छलफल गरेर निष्कर्ष निकाल्छौँ।
गगन थापाको राजीनामाले केपी शर्मा ओलीको राजीनामालाई दबाब दिएको छ कि छैन?
होइन, त्यो फरक होइन, त्यो काङ्ग्रेस पार्टीको कुरा काङ्ग्रेसले गर्ने हो, एमाले पार्टीको कुरा हामीले गर्ने हो। हामी हाम्रा समीक्षा गर्दा के के गर्छौँ हेर्नु न। ल।
हस्।